त्यहाँ छोसी बत्ती हिँडिरहने उता उता।
होइन भन्ने बाबु। मासु पाउँदैन क्या।
पानी ताती भ्यायो नि भर्खरै बसालेको।
पानी ताती भयो कि यो बाह्र सयको यस्तो के अरे।
हेलो हेलो साथीहरू, सबैजनालाई welcome छ मिना गुरुङ युट्युब च्यानलमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म फेरि आइसकेँ नयाँ भिडियो लिएर। हामी चाहिँ आज कोदो ठटाउने भनेको, हिजो आधा आधा हिजो ठटाइसक्यो, आज आधा ठटाउने। हाम्रो कोदो यति नै हो साथीहरू, धेरै छैन, धेरै रोपेको पनि होइन है। अनि हजुरहरूले कोदो ठटाएर सक्नुभयो होला। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। अनि आजलाई भिडियो यस्तो रहेको छ। हान्दैन कालो।
झन् सुतेर कहाँ हुन्छ त नि, ठ्याक्कै सेतीको बेहोरा भयो क्या त्यसको त। यतिको बेहोरा भयो क्या, सुतेर कहाँ हुन्छ त नि।
विद्युतीय चुलो है। ओहो नि यो कसरी निकाल्ने हो यो? यसरी कता हो? बिजुलीबाट खाना पकाउने। ओहो कराई। कुकर। अब आगोमा पकाउँदा पकाउँदा ग्यास आयो, अब ग्यासमा नि फेरि पनि बत्तीको। ओहो यो कति लिटरको कुकर हो यो? 3 लिटरको कुकर। यस्तो हुने रहेछ यसको पुठो। खतरा चिज। हजुर दाजु, ए ल ल दाजु।
नानी। अन्त च्याचुलो।
आची आची दाजु।
ठिकै म दाजु।
नारे तोना वा?
नारे तोदियो।
या नानी।
ल दाजु। खन्सम्म खलो दाजु?
ना, मुसरा बिजिदे।
क्या लिया ला?
यानि बाहिर याला त सी पुरा पुरा यो माछा यो।
ए, त नि।
पाटो सुलार नानी किने बा।
आरे दाजु। यो चुलो यो सायद यसरी राख्ने अनि यसरी लु पाक्यो। 5660को सामान आयो साथीहरू। अब सिक्न पर्यो पकाउन। भोलिपर्सि सिक्ने दिन नि देखाउँछु है साथीहरू हजुरलाई, कसरी बनाउनु हुन्छ, कसरी पकाउनु हुन्छ भनेर। लगाउनुहोस् हजुरलाई चिया। बस्ने कुरै रहन्छ त।
के गरेको बाबु धुलै धुलै? यति मलाई यो तालै।
बाख्रै कराए पनि बा, नास्ता त खाजा त खानै पर्यो। है बाबु? बाख्रै कराए पनि खाजा त खानै पर्यो, काम गरेपछि हुँदैन।
दुई ठाउँमा रहेछ।
दुई ठाउँमा रहेछ।
यो
मलाई भागा त मिल्छ सुरे।
आलु।
हात त खाएपछि धुने हो क्या?
धुन पर्यो।
खाऊ।
अब त म पिज्जा बनाएर खाएँ।
अर्को नि समायो कि फेरि।
लौ।
मलाई भागा पाएँ, त्यहाँ टुक्रै टुक्रै लगाएर।
चामलको रोटी साथीहरू कति मिठो हुन्छ काम गरेर खाएको बेलामा। यो रे, खाऊ रे हान्छ।
भ्याएको भ्यायो। त्यहाँको जम्मै खायो बाबु। लोभ नगर, त्यहाँको बिहा।
आलु।
सुम लसी पुरो जति खाना कि त च्वारो।
खाए।
पनि च्वारो। ताइ चुम्री उङ्गी तो, थाने तावरे बेले नि चुङ्गेर नरम केम, तार केम खाउ तै।
तल चाहिँ तायो।
बाना चुब्री उङ्गी बिमल त, 10 रुपियाँ चलन।
चुरा?
केम खन्डो रे खाउ तै।
के हो?
यो खायो फाल्टे। फाल, फाल।
छेउमा राख न, थालको छेउमा। तातो तातो भयो।
मम्मी, के ढोगाइछु?
आयो रोटी आमाले खानुहुन्छ।
मिनट भइदिया हेर्नु त।
किन हुन्छ?
तिरो आजो।
यी इलेक्ट्रोनिक चुलो बल्न सुरु भयो।
1200, यो जम्मा 250 हो।
पानी ताती भ्यायो नि भर्खरै बसालेको।
पानी ताती भयो कि यो 1200को यस्तो के अरे छिटो हुन्छ कि यसमा।
यो त भएपछि त त्यो के छ नि?
घटाउन पनि मिल्छ फेरि, घटाउन पनि मिल्छ कि। 1200 रहेछ। ए 1000, 800, 300। अब ठिक्क भयो। यत्तिको बल्ल आउँछ यहाँ, अझै कम बढाउनु पनि पाइयो फेरि।
नदी नजाकन त।
खोइ बढाउने।
यो अप भनेको बढाउनु। 800। यी पानी त हुलुलै भइहाल्छ। यस्तो चिजहरू छ
बारी बिलके छिङ्क्री नेदी बिलके।
यस्तो।
ठिक्क हामीले कति बनाउनु पऱ्यो हो त्यो चाहिँ सोध्नुपर्छ कि बाबालाई सोध्नु। अब एकैचोटि बढाएर भात त एकैचोटि सिटी उ गर्न त भएन नि त। ठिक्क पानी त छिटो उमाल्न पाइयो। फेरि 800 बनायो भने उम्लियो।
यस्तो छिटो पो हुने रहेछ।
के त यो बत्ती खाइरहेछ भन्छ नि बाबा।
अब ग्यास आयो दाउरापछि, अब ग्यासपछि फेरि यो आयो। ए
300मा 300 गरेर ठिक्क हुने जस्तो लाग्यो मलाई भात चाहिँ।
300मै पकाउने होला नि हाम्रो। 300बाट त धेरै
अलि धेरै भात पकाउनु पऱ्यो भने
12 होला,
12 त लानु, 12 त धेरै हो।
8मा ठिक होला नि।
कराईभरि मासु पकाउनु पऱ्यो भने 800सम्म लानुपर्छ जस्तो लाग्छ। यो गर्दा गर्दा थाहा भइहाल्छ कि डढिहाल्यो भने घटाइदिनु पऱ्यो कि ठिक्क कति चाहिन्छ। ल 300ले आराम भइरहेछ।
भएर के पानी पाकेर त्यसले सङ्केत दिन्छ अरे। अब बन्द गर्ने कसरी बन्द गर्नु?
उम्लेछ भइदिन्छ। अझै डाउन 100मा है। यो अलिअलि मनतातो गर्नलाई यो त 100मा राख्नु पऱ्यो कि मनतातोमा।
100 भयो,
यो भने 0 कति हुन्छ यो त?
अझै कम हुन्छ हेर्न।
100 रहेछ लास्ट रहेछ।
ए नहुने रहेछ, 100 लास्ट रहेछ। कति त्यसरी उम्ले त त्यो छुँदा त
यो उसमा चाहिँ भात पकाउनलाई यहाँ बत्ती बल्नु पर्दो रहेछ कि यसले हिसाबमा राइस भने यसले यहाँ राइसमा चाहिँ यस्तो भुक्लो भुक्लो भयो। यो फ्राईमा 240,
भयो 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 के
1200।
भाँडा तताउनु मात्रै यो रहेछ। ल
अफ भएन है।
ल भइहाल्यो।
ल अफ पनि हुने रहेछ। कस्तरी ताते
यस्तो छ। ल भात पकाउन हेरी बत्ती बल्नु पर्दो। त्यहाँ बत्ती नबल्दासम्म यो चाहिँ पेट्ट पेट्ट छोइरहनु पऱ्यो क्या, टच गर्नु पऱ्यो।
त्यहाँ छोसी बत्ती हिँडिरहने उता उता।
भात पकाउनु पऱ्यो भने यहाँ बत्ती बल्नै पऱ्यो, सबै बल्छ पालै पालो, यहाँ गएपछि छोड्नु पऱ्यो कि त्यस्तो हुन्छ। अनि छिटो गर्नु पऱ्यो अप, ढिलो गर्नु पऱ्यो भने डाउन गर्नु। टाइम चाहिँ कति मिनटमा कति सेकेन्डमा मिनटमा भन्ने कुरो यहाँ देखाउँछ कि फेरि।